रियल कमर्सियल टर्म्समा हेर्दा चाहिँ यो डेट चाहिँ is effectively unpayable. त्यही भएर यो एयरपोर्टलाई चाहिँ अब वाइट एलिफेन्टको रूपमा डिस्क्राइब गरेको छ। Ghost airport is the next slide. So यो अपरेसनल रियालिटी चाहिँ के छ भन्ने हामीले
सेतो हात्ती हो, यो भूतको चाहिँ एयरपोर्ट हो, यो खालको शब्द प्रयोग गर्न तपाईँहरूलाई कसले अधिकार दियो? के पोखरा यसरी हेपिने ठाउँ हो? र पोखरा एयरपोर्टको कन्सर्नका लागि र अहिले मैले जति प्रेजेन्ट भयो यो मात्रै हेर्दाखेरि अलिकति अलि कन्ट्रोभर्सी जस्तो पनि लाग्यो। जे होस्, पोखरालाई चिन्ता राखेर यो टपिक्स राखेर यो संस्थाले पोखरामा आयोजना गर्नुभएकोमा यहाँलाई धन्यवाद छ, पोखरामा स्वागत छ। अब जे ढङ्गले यहाँ प्रेजेन्ट गरिरहेछ नि, सेतो हात्ती हो, यो भूतको चाहिँ एयरपोर्ट हो, यो खालको शब्द प्रयोग गर्न तपाईँहरूलाई कसले अधिकार दियो? के पोखरा यसरी हेपिने ठाउँ हो? काठमाडौँले सधैँभरि चाहिँ बाहिरलाई यस्तै खालको शब्दावली प्रयोग गर्ने र नेपाली उखान छ नि, कसको छोरा भन्ने जस्तो, त्यो गर्न यो एकाडेमिक क्षेत्रले पनि मिल्छ? ल मान्नुहोस्, यहाँ कसले जोसुकै भ्रष्टाचार गरेको छ, कारवाहीको विषय हुन्छ त्यो। अनि तपाईँहरू जस्तो चाहिँ संस्थाले किन सुरुदेखि नहेरे त? तपाईँहरू एडभोकेसी गर्दै हुनुहुँदो रहेछ, होइन? देवानदेखिबाट तपाईँहरूले सुरुदेखि रिपोर्ट भनिराख्नु भएको छ नि, किन नगरेको? पोखराका नागरिकहरूले 50 वर्षसम्म धेरै प्रयत्न गरेर, अनसन बसेर, आफ्नो सम्पूर्ण जमिन दिएर बनाएको एयरपोर्ट हो। यसरी बदनाम गर्न पाइँदैन। राज्यलाई 21 अरब भनेको ठुलो कुरा होइन। यतिको एयरपोर्ट हामीलाई डोमेस्टिक चाहिएको थियो। हिजो 1000-1100 मान्छे चाहिँ यो पुरानो एयरपोर्टमा अप डाउन गर्थे। जसोदा म्याडम भन्नुहोस्, आज 1 मिलियन मान्छे अप डाउन गरेको छ। फुल क्यापासिटीमा चाहिँ पोखरा एयरपोर्ट चलेको छ। नचलेको इन्टरनेसनल फ्लाइट मात्रै हो। अनि तपाईँले यस्तो शब्दावली राखेर पोखरालाई बदनाम गर्न पाउनुहुन्छ डाक्टर साहब? सम्पूर्ण पोखरेली तपाईँको यो खालको शब्दावली, तपाईँहरूको मिसनप्रति हामी एगेन्स्टमा छौँ। Am I right? ल भन्नुहोस् त तपाईँहरू पोखरेलीहरूले। यो गर्न पाइँदैन। यो खालको प्रयत्न आजको दिनभन्दा पछाडि नगर्नु होला। म पोखरा महानगरको प्रमुखको हैसियतले, पोखराको नागरिकको हैसियतले भन्दैछु। एकपछि अर्को गर्दै एक खालको तपाईँ कहाँ कसको आर्टिकलदेखि लिएर पोखरालाई चाहिँ एकदम पोखरा एयरपोर्ट यो चाहिँदै नचाहिने चिज थियो भन्दै यो गरिएको छ। अनि त्यहाँको हाम्रो कर्मचारीहरूका कारणले गर्दा इन्टरनेसनल फ्लाइट नभएको हो। यो त जियोपोलिटिकल कुरा हो। प्राइम मिनिस्टरको लेभलबाट खुल्नु पर्यो त्यहाँ, होइन? के दिल्ली पोखराबाट उड्न सक्दैन? पोखरा चेन्दु उड्न सक्छ भने पोखरा चाहिँ तपाईँको दिल्ली रेगुलर उड्न सक्दैन? सक्छ नि। अनि जति तपाईँले एक्सपेक्टेसन गर्नुभएको थियो, जति यात्रु गयो इन्टरनेसनल, त्यति भएको भए आजको दिनमा 1% भनेर तपाईँले यसो अलिकति त्यस्तो खालको डेटा प्रेजेन्ट गरेर पोखरा एयरपोर्टलाई भूत एयरपोर्ट भन्ने, राति 10 बजे 11 बजीसम्म चलिरहेछ, नेपालको व्यस्त एयरपोर्ट मध्ये हो काठमाडौँ पछाडिको। ल मलाई जवाफ दिनुहोस् त, तपाईँको त्यो शब्दले न्याय गर्छ? किन गर्नु तपाईँले पोखरा यो कार्यक्रम? जरुरी छैन यहाँ, काठमाडौँमै गर्नुहोस्, यो चाहिँ जरुरी थिएन भन्नुहोस्, उतैबाट फर्कनुहोस्। तपाईँ यहाँ सुनाउन आएको भएर पोखरासँग हामीले यो विषय दान्न आएको भनेर चाहिँ भन्न पाइन्छ? डाक्टर साहब, गम्भीर आपत्ति छ यसमा। यस्तो खालको कुरालाई हामीले पोखराका वासीले, पोखराका नागरिकहरूले यसलाई हामी एक्सेप्ट गर्दैनौँ। 21 अरब राज्यले तिरोस्। त्यो अहिले चाहिँ जुन सुरुङ मार्ग बन्दैछ नि, त्यसको कस्ट कति हो? राज्यले पैसा खर्च गरेको छैन? तपाईँले नै भन्नुभयो अघि, के गर्न अरे? सामान्य काम गर्नका लागि एडिबी र वर्ल्ड ब्याङ्कले यति लोन ल्याएको छ भन्नुभएको छ, होइन? थुप्रै कुरामा लोन ल्याएको छ नि त। अनि यसका लागि मात्रै गरे हो र? यो त जियोपोलिटिकल कुरा हो। यदि त्यो लोन चाहिँ सरकारले तिर्दिएर अथवा चाहिँ मिना गरेर अर्को हिसाबले चाहिँ यसलाई चलाउन सक्नु पर्यो नि त। त्यस कारणले गर्दा मेरो विनम्रतापूर्वक अनुरोध छ, दिगोपनका लागि पोखरा एयरपोर्ट, हिजोको डोमेस्टिक एयरपोर्ट पनि नेपालका सबै एयरपोर्टमध्ये सबैभन्दा सफल थियो, होइन? सर म्याडमहरू भन्नुहोस् त, हाम्रो एयरपोर्टको अथोरिटीको साथीहरू यहाँ हुनुहुन्छ। डोमेस्टिक मात्रै एयरपोर्टको कुरा गर्नु भने आजको यो एयरपोर्ट पनि त्यत्तिकै सफल हुन्छ। काठमाडौँ पछिको व्यस्त ट्राफिक भएको सब चाहिँ एयरपोर्ट हाम्रो यही हो। त्यसको अपरेसनमा, अपरेसन कस्टमा, बनाउने सन्दर्भमा कमी कमजोरी भएको छ भने टेन्डरदेखि त्यहाँसम्मको कुरामा त्यसलाई छलफल गर्नु पर्यो। कसले कमजोरी गरेको छ, कसले भ्रष्टाचार गरेको छ, त्यसलाई अब अहिले अख्तियारले त्यसको सुरुवात गरेको छ, कारबाहीको विषय हुनु पर्यो। दोषीलाई चाहिँ छोड्नुपर्छ भन्ने हाम्रो कुरा होइन। तर काठमाडौँले सधैँभरि पोखरालाई अथवा पोखराभन्दा बाहिरलाई यो अन्त कहीँ जानै सक्ने चिज होइन भन्ने ढङ्गले जुन खालको भाष्य बनाइदिएछ नि, इन्टेलेक्चुअल सेक्टरबाट समेत, बुझ्नुभएन? सरकारको ब्युरोक्रेसीको टप लेभलबाट त गरिन्थ्यो नै, सँगसँगै तपाईँहरू चाहिँ विश्वविद्यालयको एउटा सर्टेन ठाउँबाट पनि यो खालको भाष्य बनाउँदै हुनुहुन्छ। यसप्रति हाम्रो गम्भीर आपत्ति छ। अरू कुरा छलफल गरौँला। धन्यवाद।
आश्चर्य लाग्छ तपाईँहरूलाई कि हामीले इन्टरनेसनल फाइनेन्सियल कम्पनीहरूसँग लोन लिएर गर्छौँ, वर्ल्ड ब्याङ्क, एडिबीहरूसँग लोन लिएर यो कामहरू गरिरहेछौँ, तर यतातिर हामीले ध्यान दिएर छैनौँ। यत्रो नेपालको विकास क्रममा यत्रा ठुल्ठुला कुराहरू हामीले गरिराख्दाखेरि अहिले हामी अबको कति भ्रष्टाचार अहिलेको चुनावको मुद्दा बनेको छ, गभर्नेन्स मुद्दा बनेको छ। त्यो क्रममा हामीले के सोच्यौँ भने यो महत्त्वपूर्ण मुद्दा हो। इन छन्, खालि पैसा मात्र ग्याप होइन। यो पैसा त पाइन्छ, पैसा त जति पनि पाइन्छ, मार्केटमा पैसा जति पनि छ। हाम्रो आफ्नो क्यापेसिटी नै, मैले अघि भने, 6 महिनामा जम्मा 15.5% पैसा खर्च गरेर कसरी विकास हुन्छ भनेर सोच्नै सकिँदैन भन्छ। मित्रहरू, जसरी हामी पहिले पनि पोखरामा आएर हाम्रा रिसर्चहरू डिस्कसन गर्ने गर्छौँ, सेसिपको सबैभन्दा महत्त्वपूर्ण हामी जुन रिसर्च गर्छौँ र यहाँहरूले दिएका सुझावहरूलाई हामीले जहिले पनि हाम्रो रिसर्च रिपोर्टहरूमा के अरे भने सामेल गर्ने गरेका छौँ।
सिम्पल प्रिन्सिपल रिपेमेन्ट गर्दाखेरि चाहिँ हामीलाई 206 इयर्स लाग्छ। अनि अब त्यो एयरपोर्टको इन्ट्रेस्ट पनि हामीले रिपे गर्ने अवस्था छैन। सो अब रियल कमर्सियल टर्म्समा हेर्दा चाहिँ यो डेट चाहिँ is effectively unpayable. त्यही भएर यो एयरपोर्टलाई चाहिँ अब वाइट एलिफेन्टको रूपमा डिस्क्राइब गरेको छ, because it is a very burdensome asset that exists, but अब यो सस्टेन गर्न गाह्रो छ। सो अहिले ghost airport is the next slide. So यो अपरेसनल रियालिटी चाहिँ के छ भन्ने हामीले प्रोजेक्ट सुरु गर्नुभन्दा पहिला यो प्रोजेक्सन्स के थियो भने 2,80,000 passengers, international passengers would be arriving to the airport भनेर एस्टिमेट गरेको थियो। तर since the airport has been operational in these past 3 years, less than 10,000 international passengers have arrived. So अहिले the airport is functioning as a very expensive domestic terminal. No international flights are scheduled. अनि यो डोमेस्टिक ट्राफिक जो छ, it has largely been shifted त्यो ओल्ड एयरपोर्टबाट नयाँ एयरपोर्टमा। अब अल्सो यो improvements in road connectivity has made the airport less attractive. अब बियोन्ड the operational challenges, यो टेक्निकल इस्युज पनि धेरै देखेको छ। अनि one of the most widely discussed problems is the runway elevation. So initially कन्ट्र्याक्टमा हामीले 2667 फिटको रनवे को लागि हामीले कन्ट्र्याक्ट गरेको थियो, but the actual runway amount is only 2636. तर हामीले पैसा पे गरेर चाहिँ त्यो पहिलेको 2677 फिटको लागि पैसा तिरे हो। सो यो अब even though it's just 41 फिटको डिफरेन्स, यो रनवे जोमेट्रीमा चाहिँ सेफ्टी कन्सर्न्समा चाहिँ it's a big margin. There have also been other safety concerns. यो precision approach path indicator lights भन्ने छ, हाम्रो soil density test are missing. अनि यो फ्युल स्टोरेज ट्याङ्कको लागि जे हामीले पैसा तिरेको थियो, त्यो अहिलेसम्म त्यो इन्फ्रास्ट्रक्चर बनेकै छैन। अदर देन that, अब पोखराको टोपोग्राफी र मनसुन्समा यो रेनफलको एस्टिमेट नगरिकन यो ड्रेनेजको पनि प्रब्लम्स देखेको छ। अनि हाम्रो कन्ट्र्याक्टर, चाइनिज कन्ट्र्याक्टर केएमसी, हामीले इम्पोर्ट गरेको मटेरियलहरूको लागि त्यो सर्टिफिकेसन के क्वालिटी छ, त्यसको अहिलेसम्म केही सर्टिफिकेसन, डकुमेन्टेसन छैन।